Hello everyone, welcome back Sunwar power भ्लगमा स्वागत छ। सो अहिले चाहिँ हामी कटारी नगर सरसफाइ 15औँ सरसफाइ अभियानमा जोडेको छौँ। सो अहिले सरसफाइ अभियान सुरु भइसकेको छ।
यहाँहरूलाई हाम्रो दुई पाटा भएर हामी यता यता बाबाहरू हामी रोड साइड जान्छौँ। मैले अघि नै हजुरलाई लोकेसन दिइसकेको छु, त्यतिखेर याद गर्नुभएको।
जनता जान्न चाहन्छ, तपाईँ यहाँ सरसफाइ गरेर के पाउनुहुन्छ?
हाम्रो अभियानज्यूहरूलाई दुई साइड रहेर हामीलाई फलो गर्नुहोला।
हजुर।
हामी यो रुट देखाउँछौँ, त्यो अनुसार हजुरले चाँडोभन्दा चाँडो, आज चाहिँ समय हामीसँग नभएको कारणले गर्दा हाम्रो फोरेस्टिक भाइ युथहरूको कलेज लाग्दैछ, उहाँहरूलाई बिदा दिनुपर्ने हुन्छ र विभिन्न सङ्घ संस्थाबाट जोडेर आउनुभएको छ, उहाँहरूलाई समय राख्नुपर्ने भएको हुँदाखेरि हामी चाँडोभन्दा चाँडो यो वरिपरि सर्दै हाम्रो रुट अनुसार हामी जानेछौँ।
अहिले हामी आएको कटारीको बोस पार्कमा छौँ। हाम्रो अभियानलाई यो बोस पार्कबाट हामी निरन्तर रूपमा सरसफाइ अभियानलाई अगाडि
वरपर यहाँहरूले फोहोर मैलालाई व्यवस्थित उठाइदिनु
प्रशासन कार्यालयबाट पनि आउनुभएको छ, नगर समितिहरू।
सभ्य नागरिकको पहिचान दिँदै सरिक भई अभियानलाई सफल पार्नको निमित्त पनि यहाँहरूलाई हामी आग्रह गर्दछौँ। यहाँले आफ्नो वरपर रहेका छरेर रहेका फोहोर मैलालाई व्यवस्थित गरी अर्थात् डस्टबिन अर्थात् बोरामा व्यवस्थित गरिदिनु गाडीमा पनि फ्याल्ने बानी बसालौँ। यहाँको वरिपरि क्षेत्रमा सफा राख्ने बानी बसालौँ। अरूलाई आफ्नो फोहोर मैला कारण टोल वडा नगरलाई दूषित र अव्यवस्थित नबनाऊ। एक असल र सभ्य नागरिक कटारी बन्ने हामी प्रार्थना गरौँ। यो अभियान लिएका छौँ। साथमा हाम्रो सशस्त्र बल जिल्ला कार्यालयबाट हामीले अभियान फोहोर मैलालाई व्यवस्थित गर्ने बानी बसालौँ। अहिले हामी 15 पटक अनि सफा नगर बनाउनको निमित्त परिवर्तन खुल्किलातिर लागिरहेको छौँ।
हाम्रो पूर्व सचिव सर हुनुहुन्छ।
त्यसले गर्दा सम्पूर्ण नगरवासी, आमा बाबा, युवा साथीहरू, यहाँहरूप्रति फेरि पनि हामी 15 पटकमा यो निवेदन अनि आह्वान गर्दछन्, यो धरतीमा सफा राख्ने बानी बसाल्नु पर्दछ। जो कोही अन्य ग्रहबाट आएर यहाँ सफा गरिदिनेवालामा छैन। त्यसले गर्दा सम्पूर्ण आदरणीय नगरवासी, आदरणीय आमा बुबा, दाजुभाइ, युवा मित्र साथीहरूमा हामी यो निवेदन गर्दछौँ। विभिन्न हामी पर्यटन क्षेत्रतिर पनि सरसफाइ गर्नु छ, धार्मिक क्षेत्रतिर पनि हामी सरसफाइ गर्नु छ र विभिन्न विद्यालयतिर पनि सरसफाइ गर्नु छ। अहिले हाम्रो युथहरू कता मोडिरहेको छ। युथहरूलाई बेलामै हामीले सही संस्कार मार्गनिर्देशन गर्न सक्यौँ भने युवा शक्ति नै यस्तो शक्ति हो, यसलाई नै स्वच्छ अनि सफा सुन्दर हराभरा बनाउन सक्दछ। त्यसले गर्दा
यो सबभन्दा मैला गर्ने चाहिँ गोर्खा खानेले।
भनी आग्रह गर्दछौँ। हेभेनली नयाँ पार्क नेपाल कटारी नगर समितिको आयोजनामा 15 पटकको यो सरसफाइ कार्यक्रममा हामी यतिखेर हजुरको घर दैलो प्राङ्गणमा जुटेका छौँ। कटारी नगरपालिकाबाट वडाबाट व्यवस्थित गाडीमा यहाँको फोहोर मैलालाई चाहिँ सफा गरेर राख्ने बानी बसालौँ। यहाँसँग हामी निवेदन गरौँ, आफै नगरे अन्य कसले गरिदिने, त्यसैले त आफ्नो हो हाम्रो हो भन्ने प्रेम त्यहाँनिर आयो भने सम्भावना छ। त्यसैले हामीभन्दा ठुलो योगदान, हामीभन्दा महत्त्व हजुर हुनुहुन्छ। त्यसले गर्दा हजुरको यो घर आँगन प्राङ्गणमा हामी चिच्याइ चिच्याइ जनता आँगनमा अनि यहाँको प्राङ्गणमा हामी आइसकेको छौँ। हामीले सरसफाइ कार्यक्रमलाई मात्रै अगाडि बढाएका छैनौँ। विभिन्न स्वास्थ्य सेवा, समाज स्वास्थ्य सेवा जस्तो कार्यहरू अनि रक्तदान जस्तो कार्यहरू र विभिन्न समाजमा
यति बेला भने चाहिँ अहिले हामी कटारीको यो गोल पार्कनिर छौँ। कसै अगाडि बढिसक्नुभयो भने अर्को साइडबाट चाहिँ उताबाट आउँदै हुनुहुन्छ। यसरी हामी दुई भाग भएर गरेछौँ।
आदरणीय आमा बुबा, युवा मित्र साथीहरूमा हामी अत्यन्तै आभार प्रकट गर्दछौँ। यहाँको अर्को अपेक्षा गरिरहेको छौँ। स्वच्छ कटारी नगर नमुना बनाउन टोल, वडा, नगरवासीहरू एक एक व्यक्तिको महत्त्व अनि भूमिका ठुलो जिम्मेवारी। त्यसैले नै सभ्य नागरिक परिचय दिँदै सरिक भई अभियानलाई सफल बनाउन जुटौँ। दिन पनि हामी आशा गरौँ, अर्कोबाट अरू जो कोही आउन सक्दैन हाम्रो आफ्नो घर अगाडिको सरसफाइ सुन्दर गर्न गराउनको निमित्त तपाईँ हामीले नगर्ने कसले गर्ने? त्यसले गर्दा हजुरले ठुलो महत्त्व भूमिका हुन्छ। हामी आग्रह गर्दछौँ आयोजक कमिटीहरू, हजुरले सकेको गर्नुहोस्, नसकेको अरूलाई कुभलो पनि नगर्नुहोस्। आफ्नो वरिपरि क्षेत्रमा सफा राख्ने बानी बसालौँ। अरूलाई आफ्नो फोहोर मैलाको कारण टोल, वडा, नगरपालिकालाई दूषित र अव्यवस्थित नबनाऊ। एक असल र सभ्य नागरिक कटारी बन्ने कोसिस गरौँ। यहाँलाई हाम्रो निवेदन रहेको छ। एक व्यक्ति नै महत्त्व हुने भएको कारणले गर्दा यहाँसँग हामी यो जन कार्यक्रम हामी लिएर उपस्थित भइसकेका छौँ। यहाँप्रति आभार प्रकट, कृतज्ञता चढाउँदछौँ अनि हामी अनुरोध पनि राख्दछौँ। स्वच्छ कटारी नगर नमुना बनाउन टोल, वडा, नगरवासी एक एक व्यक्तिको महत्त्व अनि भूमिका ठुलो जिम्मेवारी। नागरिक परिचय दिँदै सफल बनाउन सहयोग गरिदिनु।